यो बोर्ड निकाल्नु, च्याप्नु, च्याप्नु, सबै च्याप्नु। यो तल पनि निकाल्यो, यो पनि निकाल्यो,
मेसिन हान्नु पर्दैन है, कटरले काट्नु पर्छ।
यो पनि निकाल्यो, यो पनि निकाल्यो, यो पनि निकाल्यो। यो एक ठाउँ पाल पारेर च्यात्छ नि त बाहिर, घर च्यात्छ। अब च्यात्नु है। यो भित्र अब बाहिर भयो भने फेरि तपाईँको विचार हुन्छ फेरि बोर्ड बाहिर नहोस् है।
बाहिर नराख्नु न, भित्र राख्नु भए राख्नु। अर्को
तपाईँ झिकेपछि यहाँ झिकिहाल्छ।
झिकिनु पऱ्यो, झिकिहाल्नु
बाहिर जानुभन्दा आउँदैछ, आएपछि झिक्छ क्या।
ए ओभरल्याप बोर्ड होइन, अनि के अरे भरे
यहाँको घरपट्टिलाई मैले फोन गरेको थिएँ, आउँदैछ, आएपछि आफै घरपट्टिलाई।
कसलाई कहिले आउँछ घरबाट? एक महिनापछि होइन, आउँदैछन्, निकालिदिन्छ नि अहिले।
कस्तो एक महिनापछि, अहिले 2-3 बजेसम्म आइपुग्छ क्या।
अरूले ल्याएर काम सुरु गरिसक्यो, तपाईँको काम अब 2-3 बजे 4 बजे 4 बजी हामी कुरो गर्ने हो।
अन्त उहाँ त घरमा छ, त्यो कुरेर बस्नु,
होइन, एउटा कुरो सुन्छु है, 4 बजीसम्म हामी यहाँ कुरो भयो नि
तपाईँ कुर्नै पर्दैन, आफै झिकेर हटाउँछ भनेको।
होइन, हामी आफै काटिदिइहाल्छौँ। ले जा, ले जा उसले।
होइन सर, मेरो बुवा हो, मैले आउँछु भन्दैछ क्या।
घरबेटी ऊ उहाँकै बुवा आउँदैन, अनि मेरै हो भन्नु नि त यार। अनि बाउको
किन अर्को मान्छे अगाडि बढाउनु?
आफ्नै हो उहाँको,
फोन गरेको आउँदैछ भनेको छ,
बोलाउनु न मान्छे, यो घरै अलग रहेछ नि त मान्छे।
उहाँको बुवा हो, बोलाइसक्नु
बोलाइहाल्नु।
बोलाएको आउँदैछ।
बुवा भन्दाखेरि काम गर्ने मान्छे बोलाउनु न, बुवा किन चाहियो, काम गर्ने मान्छे बोलाउनु।
काम गर्ने मान्छे।
ए ऊ त्यो बोर्ड छ नि, सानो सानो बोर्डहरू हामीले हेर्ने भनेको ओभरल्याप बोर्ड भरे त्यो तिन चिज हेर्ने हो होइन।
सबभन्दा मेन कुरो काउन्टरको बोर्ड चाहिँ राख्ने भएन नि, उहाँलाई सोध्नुपर्छ। काउन्टरको बोर्ड आफै हान्ने हो यो, हेरेर काउन्टरको बोर्ड आफै हान्ने।
ऊ त्यो बाहिर भित्तामा टाँसेकोहरू उठाउने ल।
यो
पसल कसको?
भरे हामी निकाल्न लाग्यो है, भरे हामीले निकाल्न लाग्यो यो सुन्नु। यो गर्दै फेरि यो कामले लेउ पनि खाजा घरको त्यो निकाल्नु।
यो काउन्टरको पनि निकालिदिनु।
महानगर दर्ता।
यहाँ।
यो भर्टिकल पाउँदैन, निकाल्यो निकाल।
हजुर, पक्नु बाबु, हामी निकाल्छौँ, पक्नु पक्नु।
यो भर्टिकल पाउँदैन, तपाईँ निकाल्ने होइन, हामी निकाल्ने हो।
होइन, यो भत्कु हुन्छ नि त।
महानगर दर्तै छैन, तपाईँ कहाँ दर्ता छ खै? नगरपालिका दर्ता हो त्यो?
के को दर्ता हो?
नगरपालिका 14 वटामा दर्ता गर्नु पर्छ नगरपालिका मान्छेले।
ए यहाँ
पेपर पाएको छौँ हामीले भर्खरै, अब दर्ता गर्छौँ।
खोइ कहाँ त होटल ल्याएर 3 वर्ष 4 वर्ष भइसक्यो होला, दर्ता गर्छु भन्नु त।
ए पेपर बाबु सुरुका निकालिदिनु ल, नच्यातिकन निकालिदिनु।
यो ननी च्याप्ने होइन, यो च्याएर छोड्ने हो।
हजुर,
यसलाई चाहिँ च्यातेर लाने हो, यो दिनु मिल्दैन, तपाईँलाई दिनु मिल्दैन आमा यो।
मिल्दैन, नच्यातिनु न, त्यत्रो पैसा खर्च गरेर बनाएको
अब भए पनि दिनु मिल्दैन क्या, यो भर्टिकल हो, यो दिनै मिल्दैन।
भर्टिकल।
तपाईँको दर्ता भए भए एउटा बोर्ड त्यतिकै पाउनुहुन्थ्यो।
ए तपाईँहरूले दिनुहुन्छ?
दर्ता वडामा जाने, वडामा गएर गर्ने,
ल त्यो पेपर त दिनु भएन।
त्यो मैले पेपर
हामी गरेर पनि पेपर त हामीले ल्याएर बाँड्दै हुन्छ, तपाईँहरू गर्नु
नभए भेटिन्छ काटाइ।
निकाल्नु
त्यो छोडिदिनु, म मिलाएर राखिदिन्छु।
होइन, मिल्दैन त्यो गाडीमा
त्यो तपाईँले लिएर गएर के काम त भन्नु?
कामको लागि लाने होइन क्या, यो बोर्ड लगेर फाल्ने गर्छ। बोर्ड
हाम्रो त त्यत्रो पैसा गएको हुन्छ, तपाईँहरू त लगेर फाल्नुहुन्छ, हाम्रो त पैसा गएको हुन्छ नि त, हो कि होइन? ल भन्नु त बाबु, हाम्रो त पैसा गइराखेको हुन्छ, उनीहरू त लगेर फालिदिन्छ। भए पनि त हामीलाई नलगाउनु, यहाँभित्र राखिदिनु भन्यो भने त हामी भित्र राख्छौँ नि त। नलगाउनु त हाम्रो सम्पत्ति त नलगाउनु भन्दा पाइयो, तर भित्र राख्नु त पाइन्छ नि त। नलगाउनु त भनेपछि त हामीले मानेपछि त भित्र राख्नु त पाइएला नि त। त्यो पनि नपाइने हो, भित्र राख्नु पनि नपाइने, वहीँ पुऱ्याउनै पर्ने हो कि के हो?
तपाईँ
हामीलाई त त्यो त थाहा भएन नियम त,
गर्ने हो लानु लाग्यो त
यो भनेको चाहिँ यस्तो हो क्या, अहिले उकाएर गयो फेरि भोलि लाउँछन्, त्योभन्दा लिएरै गयो पछाडि लन्ड्री साफ भनेर हो क्या।
वहीँ पुऱ्याउनै पर्ने हो। होइन, हाम्रो त पैसा त 6,000 पैसा गएको छ।
अब फेरि होइन उकायो भने लगाइहाल्छ जसले पनि।
यो फर्स्ट प्राइज।
अहिले च्यातेर पनि तपाईँहरूलाई घरतिर जानु पऱ्यो भने यही काउन्टरमा आउनु है।
बर्गर हाउस मान्छे बोलाउनु। एकजना मान्छे खोइ कडेल साहब खोइ, एकजना मान्छे जाऊ, त्यो बर्गर हाउसको मान्छे बोलाएर आऊ।
जानु मान्छे जानु। ए कडन खोइ कडन
सक्छ यिनीहरू पुरानो पुरानो सरहरू छ यो हाम्रो उमा। जाउ त तल सरहरूले बोलाउनु भएको छैन त्यो बर्गर हाउसको लागि, त्यो बोर्ड निकाल्नको लागि हो भन।
त्यो साउजीलाई बर्गरको तपाईँ हो के अरे तपाईँको दर्ता छ नगरपालिका? कति बाई कति बोर्ड
प्रोसेसै छ अहिले के अरे बोर्डको लागि चाहिँ।
कुरा भएन यसको अब होइन ल भयो।
दर्ता कागज हेरौँ।
उसलाई अझै फोन गर।
तपाईँ यो अहिले निकाल्नुहुन्छ कि हामी निकाल्दा लैजाउँ, हामी निकालिहाल्छ, निकालिदिन्छ, हामी जान्छ नि।
ए ल भइहाल्छ नि, म यहीँ छु, यहाँ हस्पिटलमा छु, म आइहाल्छु।
जोडी
नेसनल हस्पिटलतिर छु कि म आइहाल्छु म।
ट्रकमा छ त्यो। अनि त्यो रक्सीको विज्ञापन गर्नै पाइँदैन, किन रक्सी
ट्रकमा छ भने निकाल।
ल ल, हस् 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 हस्।
निषेधित निकाल्न पाइदियो। त्यो पनि तपाईँ आफै निकालिदिनुहोस् न, हामीले सहज
तपाईँले यस्तो तपाईँहरू प्रोसेसमा आउनु त्यो निकालेर राख्नु होइन, तपाईँले पछि यसको तिर्नु भन्दा राख्नु पाउनु हो नि त। भोलि बनाउनु पनि 2-3 लाख लाग्ला।
यसलाई यत्रो साइज त राख्नै पाउँदैन। सुन्नुहोस् है, यही मेटेरियल युज गरेर तपाईँहरूले थोरै खर्च गरेर सानो जत्रो सिकिङ निकाल्न लागि।
बढीमा 30 स्क्वायर फिटसम्म राख्न पाउँछ, 10 × 3 होइन। यसलाई साइज घटाएर केही मेटेरियल युज गर्न पाउनुहुन्छ।
त्यो के अरे यो बोर्ड के अरे त्यो लेटर मात्रै निकालेर त्यसमा गर्न मिल्छ नि,
त्यसैमा गर्न मिल्छ, तर साइज यो आधीकोलाई मात्रै गरेर होइन।
आदि गरेर हजुर।
अनि
त्यो रेट त रेटमै हालेर त्यो भित्रभित्र लेटर मात्रै
जस्तै यताको टुक्रा छ नि 10 × 3 त्यो साइजमा आउँछ, उताको त्यो राख्ने भयो, त्यही मेटेरियल तपाईँलाई रियुजमा आयो नि त। हामीले लगायो भने त ड्यामेज हुन्छ पेटीमा, हुन्छ होइन। तपाईँ त्यो कम्पनीलाई बोलाएर निकालिदिनुहोस्, आजै निकाल्नु। अनि त्यो रक्सीको पनि निकाल्नु।
त्यो निकाल्नु
रक्सीको त महानगर आजै त्यो कम्पनीलाई बोलाएर निकालिदिनुहोस्। तपाईँलाई त्यो अब लाखौँ रुपियाँ परेपछि हामीले लगायो भने क्षति हुन्छ, क्षति किन गर्ने? अनि त्यो यताको आधीको पाता चाहिँ 10 × 3 छ नि, त्यो चाहिँ तपाईँको युजमा आउँछ।
त्यही रेट त्यसमै हाल, त्यो मिनिमाइज गरेर
त्यसमै मिनिमाइज गर्नु मिलिहाल्छ। त्यो बनाउने कम्पनीलाई निकालेर
हेलो हजुर हजुर।
सोनामको पनि आउनु भएको छ मान्छे, सोनामको कोही हुनुहुन्छ र? सोनाममा चाहिँ पसाउनै होला, पसल खुल्दैछ। त्यो सोनामलाई थाहा छ, यिनीहरूको कन्ट्री, यिनीहरूको जुन अरू सबै ठाउँ चेन्ज गर्छ। तपाईँहरूको त्यो बोर्ड निकाल्ने एकचोटि भनेर आउँछ, सोनाममा जाऊ, हामी निकाल्यो कि तपाईँहरू आफै निकाल्नुहुन्छ भनेर। अनि निकाल्छ, उनीहरूको अरू ब्रान्चमा काम लाग्छ, महानगरमा पो पाउँदैन, बाहिर त पाउँछ ठुलो। तपाईँको किन क्षति पार्नु?
इन्सपेक्टर रामेश्वर उपाध्याय सर हुनुहुन्छ। भनेको सर, आज यो कलङ्की क्षेत्रमा चाहिँ जुन यो भर्याङहरू लगायतका जुन पसल व्यवसाय गरेको पसलहरू बाहिर निस्किएका जस्ता पाताहरू खाना पकाउने ठाउँहरू झिकिएको छ, यो चाहिँ जस्तो सूचना थियो कि थिएन सर उहाँहरूलाई पहिला?
यो अगाडि नै हामीले माइकिङ गर्ने काम र यो पटक पटक यो जुन सडक पेटीको उसमा र यो जुन सेटब्याक छोडेको ठाउँमा, जुन सेटब्याक छोडेको ठाउँको अनियमित यो जुन भर्याङहरू, जुन ओभरल्यापहरू भर्याङहरू हटाइदिनुहोस् भनेर हामीले पहिला पनि भनिसकेका छौँ।
हजुर, भनेको उहाँहरूले सूचना दिएको छैन भनेको त्यो उहाँहरूको भ्रम अथवा अहिले आएर एक्सनमा आइसके पछाडि उहाँहरूले चाहिँ भ्रमचरणमा पर्नु भएको।
यो मौखिक जानकारी र माइकिङको कारणले गर्दाखेरि उहाँहरूले त्यसो भन्नुभयो होला, उहाँहरूलाई जानकारी छ।
जस्तो मापदण्ड के के हो सर? जस्तो सानो सानो व्यवसायमा होस् अथवा यहाँ त हामीले देख्यौँ नक्साहरू तपाईँले खोजिराख्नु भएको छ, जुन सानो व्यवसाय हामीले पसलहरूमा सरहरूले सामान उठाउनु भएको छ, त्यहाँको चाहिँ मापदण्ड के हो सर खास?
यो अब प्राविधिक कुरा जुन अब यो नक्साको मापदण्ड हाम्रो प्राविधिकहरूले नै हेर्नुहुन्छ, मलाई पनि यसकोमा डिटेलमा म पनि प्राविधिक परेन, म कार्यान्वयन लेभलको र जुन सडकमा अतिक्रमण देखिएको र जुन सेटब्याक छोडेकोमा देखेको उहरू भर्याङहरू चाहिँ हटाइदिनुहोस् भनेर हामीले कतिपयले उहाँहरू आफै आफै हटाइराख्नुपर्छ, कतिपय हामी आफै जुन हामीले नै निकालिसक्यौँ।
जस्तो तल्लो भेगमा चाहिँ के जस्तो गुनासो धेरै पाइयो भने जस्तो चोकमा चाहिँ घरहरू कालो पत्रेमा छोएर पनि घरहरू छ, उहाँहरूलाई केही गर्नु सक्नु भएन। हामी यति भित्र यत्रो फुटपाथमा छोडेर पनि पसल व्यवसाय गरिरहेको छौँ, हामीलाई चाहिँ आएर अहिले यसरी हटाउनु भयो भन्ने उहाँहरूको गुनासो छ।
तपाईँले यसको सन्दर्भमा डिटेलमा हाम्रो प्राविधिकहरूसँग बुझ्नुहोस्। अब यसमा नयाँ मापदण्डका कुरा, पुरानो मापदण्डको कुरा हुन्छ र अब यसमा पनि म पनि प्राविधिक परेन, यसको सन्दर्भमा प्राविधिकसँग सम्पर्क गर्नु।
भनेको अहिले उहाँहरूले सूचना दिएको छैन भन्ने कुरा चाहिँ साँचो होइन।
यो हामीले पटक पटक माइकिङ गरेर हुन्छ कि मौखिक भयो, उहाँहरूलाई पनि थाहा छ महानगरले यो कुनै बेला कुनै पनि बेला हटाउँछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ र अब बुझ्दा बुझ्दै पनि अब बुझ बचाउनु भएको हो कि।
जस्तो उहाँहरूलाई कतिलाई तपाईँले एक दिनको समय दिनुभएको छ, कतिलाई आज दिनभरिको समय दिनुभएको छ, यो चाहिँ तपाईँहरूले कन्सल्ट गरिराख्नुहुन्छ अथवा अन्वेषण गरिराख्नुहुन्छ, सर्च गरिराख्नुहुन्छ या फेरि आउनुहुन्छ दैनिकी के हुन्छ सर?
अब यसलाई हामी नियमित अनुगमन गर्छौँ र यो के छ भने अब कतिपय हाम्रो आइरन कटरले काट्न सम्भव छ, कतिपय अब यो ग्यास वेल्डिङवाला चाहिन्छ, त्यो इक्विपमेन्टहरू हामीसँग पनि छैन। अब हामीले पनि अन्यत्रबाट लिएर आएर कटान गर्नुपर्ने भएको कारणले अब यो आज र भोलिमा गर्नुहोस् भनेर हामीले उहाँहरूलाई टाइम दिएका छौँ।
भनेको महानगर सुन्दर बनाउनको लागि कुरूप चिजहरू जति पनि छन् काठमाडौँ महानगरभित्र तिनीहरू हटाउनको लागि महानगर पछाडि सर्दैन।
एकदम त्यही प्रयोजनको लागि हो, त्यही नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, यो यहाँ अहिले यहाँ यो ठुल्ठुला बडेमान पसलहरूमा यी जोडिएका छन् सडकमा यो भर्याङहरू अहिले भत्किया छैन। यसलाई के टाइम दिनुभयो कि के हो?
यो भर्याङहरू अब यसमा यो वेल्डिङ, ग्यास वेल्डिङको पाइपहरू अरू प्रयोग भएको छ। अब त्यसको लागि हामीसँग पनि इक्विपमेन्टहरू छैन। अब त्यसलाई उहाँहरूले हटाउनु भएन भने अब हामी त्यसको म्यानेज गरेर हामी हटाउँछौँ।
ए, एक दिनको टाइम भयो।
उहाँहरूलाई अब भोलिसम्म हामीले निकाल्न भनेको छौँ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।